दिमागमा चाहिँ खेलिरहेको प्रश्न के हो भन्दा चाहिँ शिक्षा के को लागि हो त? मेरो मनमा आएको एउटा प्रश्न चाहिँ हामी पढ्छौँ, हामीले मार्क्सवादी सिद्धान्तहरू पढ्छौँ, डार्विनका सिद्धान्तहरू पढ्छौँ, साइन्सका थ्योरीहरू पढ्छौँ, म्यानेजमेन्टका चाहिँ थ्योरीहरू पढ्छौँ, तर त्यो केसको लागि हो त? यो पढ्नुपर्ने अथवा विद्यार्थीहरूले सोच्नुपर्ने विषय हो कि अथवा चाहिँ शिक्षकहरूले सोच्नुपर्ने विषय हो भन्ने कुरामा चाहिँ हामीले कहिले त्यो सोचेर म के को लागि पढ्दैछु, के गर्नको लागि पढ्दैछु, के बन्नको लागि पढ्दैछु भन्ने सोच्यौँ कि सोचेनौँ भन्ने प्रश्न चाहिँ सबैभन्दा पहिला चाहिँ उठाउनु पर्छ होला। र यो प्रश्नसँगै अनि हामी चाहिँ कहाँ चुक्यौँ भन्ने कुराहरूको चाहिँ खोजी गर्न चाहिँ सजिलो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। मेरो आफ्नो विचारमा शिक्षा के को लागि त? यसका थुप्रै थुप्रै चाहिँ प्रिन्सिपलहरू हुन सक्छन्। मैले सरसर्ती बुझ्दाखेरि चाहिँ शिक्षा भनेको चाहिँ अहिले मार्केटको जुन एउटा डिमान्ड छ, हाम्रो करेन्ट नेसनहरूमा मार्केट भनौँ, त्यसलाई समाज भनौँ, राष्ट्र भनौँ अथवा व्यक्तिका आवश्यकताहरू भनौँ, त्यो मार्केटको डिमान्डलाई चाहिँ फुलफिल गर्न सक्ने खाले शिक्षा हुनुपर्छ। मैले शिक्षा भनेको साइन्स, टेक्नोलोजी, बिजनेस मात्रै भन्न खोजिनँ, सबै शिक्षाहरू अहिले करेन्टली हामीलाई चाहिँ के कुराको डिमान्ड छ, त्यो डिमान्ड चाहिँ पुरा गर्न सक्ने खालको शिक्षा हामीले चाहिँ प्राप्त गर्न सक्नुपर्छ भन्ने एउटा आधारहरू चाहिँ हो। दोस्रो भनेको चाहिँ हामीले शिक्षा प्राप्त गरिसकेपछि मैले डिग्रीको सर्टिफिकेट पाइसक्दाखेरि अथवा चाहिँ मैले आफूलाई चाहिँ म डिग्री होल्डर हो भनिसक्दाखेरि चाहिँ मैले आर्जन गरेका बाल्यकालदेखि विद्यालयदेखि चाहिँ विश्वविद्यालयसम्म पुग्दाखेरि आर्जन गरेका शिक्षाले मेरो जीवनयापनलाई अथवा मेरो व्यक्तिलाई, म एउटा व्यक्तिलाई चाहिँ सहज सरल तरिकाले चाहिँ जीवनयापन गर्नको लागि मद्दत पुग्छ कि पुग्दैन भनेर हेर्नु पनि हो जस्तो लाग्छ मलाई। हामीले कतिपय देखेका छौँ, अध्ययन उच्च छ उहाँहरूको कुरा, उहाँको विचार, उहाँको तर्कहरू, उहाँको शास्त्रार्थ गर्न सक्ने, लोजिकहरू गर्न सक्ने, उहाँको बौद्धिक क्षमताहरू धेरै देखिन्छ। तर अर्को पाटोतिर हेर्दाखेरि उहाँको जीवनहरू एकदम कठिनाइ, एउटा दयनीय स्थितिमा चाहिँ गुज्रिरहेको चाहिँ देखिन्छ। भोक लागे पनि एउटा खाजा चाहिँ अफर गर्न नसक्ने, घरबारहरू अफर गर्न नसक्ने, एउटा पीडाले, एउटा मानसिक तनावले चाहिँ ग्रस्त भइरहेको चाहिँ हाम्रो बौद्धिक जमातहरू पनि हाम्रै समाजमा, हाम्रै विश्वविद्यालयमा, हाम्रै विद्यालयहरूमा चाहिँ हुनुहुन्छ। त्यो शिक्षाको तात्पर्यता हुन्छ कि हुँदैन? त्यो शिक्षाले चाहिँ व्यक्तिको जीवनयापनलाई सहज र सरल बनाउने हो कि होइन? त्यो पनि हुनुपर्छ होला जस्तो मलाई लाग्दछ। अनि अर्को चाहिँ शिक्षा भनेको चाहिँ हामीले केवल सर्टिफिकेट मात्र प्राप्त गर्ने होइन। अहिलेको शिक्षा भनेको चाहिँ हामी सबै विद्यार्थीहरू सर्टिफिकेट कसरी पाऊँ होइन, त्यो सर्टिफिकेट पाउनको लागि चाहिँ कुन प्रक्रियाबाट चाहिँ निर्वाह गर्नुपर्ने, कुन प्रक्रियाबाट चाहिँ हामी गुज्रिनुपर्ने, त्यो प्रक्रियालाई मात्रै पालना गरिरहेका हुन्छौँ। एउटा सर्टिफिकेटमुखी चाहिँ शिक्षाहरू भइसक्यो। मलाई लाग्छ शिक्षा भन्ने बित्तिकै हरेक व्यक्तिभित्र होइन, हरेक व्यक्तिभित्र एउटा चाहिँ सम्भाव्यता छ, त्यो सम्भाव्यतालाई चाहिँ प्रस्फुटन गर्न सक्ने खाले चाहिँ शिक्षा हुनु पर्यो। हरेक व्यक्तिभित्र रहेको क्षमता, हरेक व्यक्तिभित्र रहेको चाहिँ कला, हरेक व्यक्तिभित्र रहेको चाहिँ सिपहरू, हरेक व्यक्तिभित्र भएका चाहिँ विभिन्न पक्षहरूलाई चाहिँ उजागर गर्न सक्नु पर्यो। त्यस्तो खाले शिक्षा हामीले प्राप्त गर्यौँ कि गर्न सकेको छैनौँ, त्यो पनि हामीले चाहिँ सोच्नुपर्छ होला जस्तो मलाई लाग्दछ। त्यही भएर समग्रमा यसलाई छोटकरीमा भन्दाखेरि शिक्षाले हाम्रो व्यावहारिक जीवनलाई बुझ्न, मनन गर्न, विश्लेषण गर्न त्यसले मद्दत पुर्याउँछ कि पुर्याउँदैन, त्यो चाहिँ हेर्न सक्नुपर्छ। दोस्रो भनेको शिक्षाले व्यक्तिको जीवनलाई, जसले शिक्षा आर्जन गर्छ त्यो जीवनलाई चाहिँ सहज र सरल तरिकाले चाहिँ निर्वाह गर्न सक्ने बाटोतिर उन्मुख गराउन सक्नुपर्छ। र दोस्रो भनेको चाहिँ, तेस्रो भनेको चाहिँ शिक्षाले चाहिँ समाज र राष्ट्रलाई पनि टेवा पुर्याउन सक्नुपर्छ। र त्यो भनेको चाहिँ व्यक्तिमा भएको चाहिँ जुन एउटा पोटेन्सियालिटी छ, त्यो पोटेन्सियालिटी चाहिँ हार्नेस गर्न सक्नु पर्यो भन्ने चाहिँ हो। त्यो किसिमको शिक्षा छ कि छैन भन्ने कुरा एकचोटि म हजुरहरूलाई चाहिँ मनन गर्नलाई चाहिँ आग्रह गर्दछु। मेरो विचारमा हामी त्यस्तो शिक्षातिर चाहिँ छैनौँ। अनि दोस्रो कुरा, यदि यो अवस्था हो, मेरो विचारअनुसार चाहिँ अहिले मैले भनेका कुराहरूको अवस्था यस्तो हो भने चाहिँ त्यो समस्याको जड कसमा छ त? समस्या देखाएर मात्रै त भएन नि, त्यो समस्याको निसन्देह केही न केही कारणहरू, केही न केही पक्षहरू अथवा केही न केही एक्टर्सहरू चाहिँ अवश्य पनि हुन्छन् होला।
र मैले त्यसरी हेर्दाखेरि अघि सरले पनि भनिसक्नु भएको छ, उहाँको र मेरो कुरा एउटा एउटै हुनसक्ला, तर शब्दहरू मात्रै फरक हो। यसका शिक्षालाई सुधार गर्ने, शिक्षालाई गुणस्तरीय बनाउने अथवा शिक्षाका चाहिँ प्रतिफलहरू चाहिँ प्राप्त गर्नलाई चाहिँ केही पक्षहरू हुने गर्छन्। त्यसमा पहिलो पक्ष भनेको नै विद्यार्थी, दोस्रो शिक्षक, तेस्रो चाहिँ राष्ट्र होला, अनि त्यसपछि चाहिँ सोसो कल्चरल स्ट्रक्चर पनि होला। अहिलेको विद्यार्थीहरूको ट्रेन्ड मैले अघि नै तपाईँलाई सर्टिफिकेट ओरिएन्टेड भनिसकेँ। मैले शिक्षा प्राप्त गरिसकेपछि मैले त्रिभुवन विश्वविद्यालय अथवा कुनै एउटा चाहिँ रिनाउन्स युनिभर्सिटीबाट चाहिँ डिग्री पढिसकेपछि त्यो डिग्रीको चाहिँ युज के हो भन्ने कुरै थाहा छैन विद्यार्थीलाई, अथवा म पढिसकेपछि मेरो फ्युचर के हो भन्ने कुरा नै छैन। जब उनीहरूले यत्रो वर्ष एउटा डिग्री पढिसक्नको लागि कम्ती पनि 25 वर्ष आफ्नो जीवनको 25 वर्ष चाहिँ गुमाएर प्राप्त गरेको त्यो उपलब्धिले उनीहरूको फ्युचर के हुने भन्ने कुरा एड्रेस गर्न सक्दैन भने हामीले गुणस्तरीय शिक्षाको चाहिँ तर्क गर्नु कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। अनि अर्को चाहिँ विद्यार्थीहरूमा फ्रस्ट्रेसन, ह्युमिलिएसनको चाहिँ भावनाहरू चाहिँ अत्यधिक छ। मैले विद्यार्थीहरूलाई तिनवटा क्याटेगोरीमा राखेर चाहिँ हेर्ने गर्छु। एउटा अलिकति चाहिँ सम्भ्रान्त परिवारको, मिडल क्लासको, अनि त्यसपछि अलिकति दुर्गम रिमोट एरियातिर बसेको। रिमोट एरियातिर बस्ने विद्यार्थीहरूको चाहिँ सबैभन्दा ठुलो चाहना भनेको 8 कक्षा पास गर्ने, अथवा 8 कक्षा पास हुनु भनेको तिनीहरूको लागि धेरै ठुलो चाहिँ उपलब्धिहरू हुने गर्छ। र त्यो 8 क्लास पास गरिसकेपछि सम्भवतः उनीहरूको चाहिँ अर्को लाइफको यात्रा भनेको चाहिँ इन्डियाको चाहिँ सिजनल माइग्रेन्टको रूपमा चाहिँ सुरुवात भइहाल्छ। त्यो विद्यार्थीले कहिले मैले डिग्री पढ्छु, मैले डिग्रीको सर्टिफिकेट पाउन पाएँ हुन्थ्यो भन्ने उसको सपना नै हुँदैन। उसको सपना भनेको, उसको चाहिँ आवश्यकता भनेको चाहिँ के मात्रै हुन्छ भन्दाखेरि चाहिँ मेरा बुवा मुगलान जाँदाखेरि, इन्डिया जाँदाखेरि चाहिँ उहाँले साहुबाट लिएको ऋण चाहिँ मैले कसरी तिर्ने, अथवा चाहिँ मैले दुई छाक खाना चाहिँ कसरी चाहिँ जोहो गर्ने, त्यो जोहो गर्नलाई चाहिँ मैले के गर्नुपर्छ भन्ने उसको बौद्धिकताको घेरा अथवा उसको सोचाइको घेरा त्यति मात्रै हुन्छ। दोस्रो वर्गको विद्यार्थी अलिक मिडल क्लासहरूको हुनुहुन्छ, उहाँहरू न त विदेश एफोर्ड गर्न सक्नुहुन्छ, न त यहाँ शिक्षामा चाहिँ अब्बल भएर चाहिँ केही गर्न सक्नुहुन्छ। उहाँहरू यहीँको देशभित्रैको आन्तरिक वातावरणमा चाहिँ घुलमिल हुँदै सङ्घर्ष गर्दै केहीले उपलब्धि प्राप्त गर्नुहुन्छ र केही गर्न सक्नुहुँदैन। अन्ततोगत्वा उहाँहरूको डेस्टिनेसन भनेको नै गल्फ कन्ट्रीतिर नै हुन्छ। केही भुले भट्केर युरोपियन कन्ट्रीतिर अलिक राम्रै कन्ट्रीतिर जाने एउटा हुन सक्ला। अर्को जुन अलिकति ट्यालेन्टेड भनौँ अथवा अलिकति चाहिँ सम्पन्न परिवारको विद्यार्थीहरूलाई भनौँ, उहाँहरूको चाहिँ डेस्टिनेसन भनेको नेपाल कहिले पनि हुँदैन। उहाँहरूको डेस्टिनेसन भनेको युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरू चाहिँ हो। अब यो तिनवटा क्लासका स्टुडेन्टहरूलाई पनि हामीले चाहिँ हेरौँ। एउटाको ड्रिम भनेको चाहिँ आफू दुई छाक भात कसरी खान पाए हुन्थ्यो भन्ने, र उसको सङ्घर्ष नै त्यसैमा केन्द्रित भइरहेको हुन्छ। एउटा विद्यार्थीहरू जो चाहिँ देशको आन्तरिक वातावरणहरू, त्यो आन्तरिक वातावरणले गर्दा उसका चाहिँ धेरै क्षमताहरूलाई चाहिँ मारिरहेको हुन्छ, त्यो वातावरणबाट चाहिँ उन्मुक्त पाउन सकिरहेको हुन्छ, फ्रस्ट्रेसन भएर बसिरहेको हुन्छ। र अर्को युवाहरू चाहिँ मैले पढ्न साथ मैले पढ्ने भनेको चाहिँ अस्ट्रेलिया, अमेरिका युनिभर्सिटीमा हो र त्यहाँ टन्न पैसा कमाउने, विदेशमा बस्ने, अनि फेरि आफ्ना जीवनलाई चाहिँ कसरी सहज तरिकाले बिताउने भन्ने नै छ। र यी विभिन्न थरीका विद्यार्थीहरूलाई हामीले एउटै ढाँचामा, एउटै प्रक्रियाबाट हामीले चाहिँ एड्रेस गर्न सक्छौँ भने निश्चय नै त्यो समस्याको समाधान चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब शिक्षकहरूलाई हेरौँ, जस्तो यो मूल्याङ्कन भन्ने कुरा जहिले पनि आफूभन्दा मातहतको मात्रै हुँदो रहेछ, माथिको चाहिँ हुँदो रहेछ। हामीले चाहिँ म शिक्षक भएको कारणले गर्दा मेरो विद्यार्थी यस्तो यस्तो भनेर मैले पनि नम्बरहरू दिने गर्दछु, तर मेरो मूल्याङ्कन हुन्छ कि हुँदैन भन्ने कुरा मैले कहिले पनि महसुस गरेको छैन। एउटा शिक्षकले पाउने सेवा सुविधाहरू, तलब भत्ताहरू, उसले निर्वाह गरेको भूमिका अथवा चाहिँ उसले योगदान दिन सकेको चाहिँ गुणस्तरसँग चाहिँ कम्पेयर गर्ने कि नगर्ने, एउटा प्रश्न चिन्ह। म एउटा शिक्षक भइसकेर मैले पढाउँछु भने मैले राम्रो विद्यार्थीहरू उत्पादन गर्न सकेँ भने त्यसको बदला मैले रिवार्ड पाउने कि नपाउने, अथवा चाहिँ मैले पढाएका विद्यार्थीहरू चाहिँ फेल भए अथवा असफल भयो भने मैले पनिसमेन्ट पाउने कि नपाउने, त्यस्तो सिस्टम हुनुपर्छ कि पर्दैन, तर त्यो चाहिँ छैन। अर्को कुरा, यो टिचरहरूको जुन एउटा लाइफको चाहिँ एउटा अब्जेक्टिभ छ, उनको पनि एउटा जुन एउटा उद्देश्य छ, त्यो र स्कुल एजुकेसनको अथवा युनिभर्सिटी एजुकेसनको अब्जेक्टिभसँग मिल्दैन। त्यहाँ केवल के भइरहेको छ भन्दा चाहिँ जागिर खाने, म थाई जागिरमा प्रवेश गरेँ, मैले पाएँ, अथवा मैले चाहिँ लेक्चर भएँ, मलाई दुई चारजना लेक्चरहरू भन्छन्, प्रोफेसर भन्छ, यो विषयको पढाउँछ, मलाई पनि प्रेस्टिज मिलिरहेछ, पैसा पनि कमाइरहेको छु, त्यसैमा सीमितता छ। अनि त्यसले के गर्छ त भन्दा अघि सरले भने जस्तै चाहिँ how to complete course. यो पनि गाह्रो छ, कोर्स कम्प्लिट भन्नु पनि अर्को अर्को फेरि प्रेसर पनि आउँछ। म डिटेलमा पढाउँछु, म बुझाएर पढाउँछु, प्राइड पनि पढाउँछु भन्न पनि सकिँदैन। यहाँ पावर स्ट्रक्चरले पनि कामहरू गरिरहेको छ। त्यो समस्यालाई पनि हामीले चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। अनि अर्को चाहिँ सबैभन्दा इसेन्सियल, सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ राज्य हो, जोसँग चाहिँ अथाह शक्ति स्रोतहरू चाहिँ हुने गर्दछ। त्यो राज्यले लिएको नीति, त्यो राज्यले लिएका चाहिँ कार्यक्रमहरू, त्यो राज्यले बनाएका चाहिँ कानुनहरू, त्यो राज्यसँग भएका चाहिँ भिजनहरू, यी सबैले पनि शिक्षाको गुणस्तर अथवा शिक्षा, हाम्रो शिक्षा कतातिर जाने भन्ने कुराहरूलाई चाहिँ दिशानिर्देश गरेको चाहिँ हुन्छ। तर अहिले हामीले चाहिँ राज्यको चाहिँ नेचरहरूलाई हेऱ्यौँ भने चाहिँ दुईवटा यो शिक्षाको क्षेत्रमा मैले महसुस गरेको, हुन त हजुर यहाँ धेरै विद्वत्ता प्राप्त व्यक्तिहरू हुनुहुन्छ, यो भनिरहनु नपर्ला। राज्यको दुईवटा मात्रै काम देख्छु मैले। एउटा काम ल एन्ड पोलिसीहरू बनाउनु, अर्को काम भनेको चाहिँ कुन कुन डोनर एजेन्सिजहरूले पैसा दिन्छ त्यो पैसा चाहिँ भित्राउने। अहिले यहाँ केही कार्यक्रमहरूको म तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दिन थालेँ। यो सबैको लागि शिक्षा, अनि त्यस्तै गरी विद्यालय क्षेत्र सुधार कार्यक्रम, माध्यमिक शिक्षा सहयोग, शिक्षकका लागि शिक्षा अनि विद्यालय क्षेत्र विकास योजना, यस्ता यति महत्त्वाकांक्षी प्रोग्रामहरू हुन्। यसको बजेटहरू हेर्ने हो भने यो अथाह छ। अहिले विगत 10 वर्षको चाहिँ नेपालको बजेटको ट्रेन्डलाई चाहिँ एनालाइसिस गर्ने हो भने सबैभन्दा ह्युज एमाउन्ट शिक्षाको क्षेत्रमा नै हामीले चाहिँ खर्च गरेका छौँ। तर उपलब्धि के भयो, यो चाहिँ हामीले चाहिँ सोच्नुपर्छ होला जस्तो मलाई लाग्दछ। अनि अर्को, राज्यले जहिले पनि आफ्नो चाहिँ नीति नियमहरू बनाउँदाखेरि अथवा कार्यक्रमहरू चाहिँ ल्याउँदाखेरि उसले जुन आवश्यकता थियो, अघि सरले भिजनको कुराहरू गर्नु, मैले त्यसलाई निडको कुराहरूसँग जोड्न खोजेँ। के निड हो त, राष्ट्रको आवश्यकता के हो त भन्ने कुराहरूलाई चाहिँ उसले चाहिँ कहिले पनि चाहिँ विश्लेषण गर्न चाहिँ सकेन। उसको लागि चाहिँ के मात्रै भइदियो भने अङ्कगणितीय तथ्याङ्कको आधारमा शिक्षामा यति विद्यार्थीहरू पास भए, एसईमा यति पास भए, माध्यमिक तहमा चाहिँ यति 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 छन्, यतिजना इन्जिनियर छन्, यतिजना डक्टर छन् भन्ने मात्रै, अथवा चाहिँ यतिवटा विश्वविद्यालय खोल्यो, यतिवटा चाहिँ स्कुलहरू खोल्यो, यतिवटा स्कुलका चाहिँ भवनहरू बनायो, यतिवटा शौचालयहरू बनायो, गर्ल इनरोलमेन्ट यति छ, दलित इनरोलमेन्ट यति छ, त्यसमा मात्रै सीमितता भयो। उसले बनाएका चाहिँ पोलिसीहरूले चाहिँ हाम्रो जस्तो डाइभर्स सोसाइटी, डाइभर्स नेसनहरू जहाँ चाहिँ 125 भन्दा बढी चाहिँ जात जातिहरूको बसोबासहरू छ, जहाँ चाहिँ 10वटा भन्दा बढी धर्म मानिन्छ, 123वटा भन्दा बढी चाहिँ भाषाहरू बोलिन्छ र जियोग्राफी पनि हामी चाहिँ विभिन्न क्षेत्रहरूमा हिमाल पहाड तराई गरेर चाहिँ विभक्त छौँ। त्यस्तो डाइभर्स सोसाइटीलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ एउटै पोलिसी मात्रै काफी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो जुन एउटा सोसाइटीको जुन एउटा चाहिँ आवश्यकता छ, समाजको जुन एउटा आवश्यकता छ, राष्ट्रको जुन एउटा आवश्यकता छ, व्यक्तिमा भएको चाहिँ क्षमतालाई कसरी चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोच हुनुपर्ने थियो। त्यस्तो सोचबाट चाहिँ राज्य कहिले पनि चाहिँ अगाडि बढेन। केवल उसले चाहिँ अङ्कगणितीय हिसाबलाई मात्रै आफ्नो प्रगतिको चाहिँ एउटा चाहिँ मापदण्डहरू बनाए, जुन चाहिँ अहिले पनि हामीले शिक्षामा विभिन्न विकृतिहरू भोग्नुको एउटा सबैभन्दा ठुलो चाहिँ चुनौतीहरू त्यही नै हो जस्तो मलाई लाग्दछ। त्यसैले यो हाम्रो राज्यमा अन्तिम अन्तिमतिर आइसके तपाईँहरूको अब पहिला चाहिँ के बोल्ने होला भन्ने हुन्थ्यो, यहाँ बसेरै कुराहरू आइहाल्दो रहेछ कि नरोकिउँ जस्तो लाग्यो, त म सकिहाल्छु दुई तिनवटा कुराहरू भनेर। त्यही भएर मैले अलिकति इम्फेसिस दिन खोजेको के भन्दा चाहिँ शिक्षक, विद्यार्थी, स्टेटहरू हामी सबै नै जिम्मेवार चाहिँ छौँ यो शिक्षाको गुणस्तरको लागि। कुनै एउटा पक्षले मात्रै चाहिँ ध्यान दिएर हुने कुराहरू चाहिँ छैन। र त्यसमा पनि सबैभन्दा बढी जसले चाहिँ आफ्नो पावरहरू युज गरेर चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा ट्र्याकमा चाहिँ ल्याउने कामहरू गर्छ, यो लको मार्फतहरू होस्, नियमहरूको मार्फतहरू होस्, त्यो भनेको राज्यको निकाय हो। राज्य जहिले पनि परम्परागत सोचहरूबाट मात्रै चाहिँ अगाडिहरू बढ्यो। उसले यहाँ भएका चाहिँ विषमताहरूलाई, यहाँ भएका चाहिँ विभेदीकरणहरूलाई, यहाँ भएका चाहिँ विभेदहरूलाई चाहिँ कहिले पनि एड्रेस।
गर्न सकेन। त्यो एड्रेस गर्न नसक्नु भनेको नै के हो त भन्दाखेरि चाहिँ राज्य चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ चुक्नु हो। जब गुणस्तरीय शिक्षाको लागि चुकिन्छ, त्यसले चाहिँ कहिले पनि राष्ट्रको चाहिँ उन्नति हुन सक्दैन। यदि हामीले विश्वास गर्दै आएको, मान्दै आएको राष्ट्र समृद्धिको लागि शिक्षा एउटा चाहिँ जग हो भन्ने मान्छौँ भने जब त्यो जग नै कमजोर छ भने त्यसले चाहिँ घर थेग्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि यो समाजको जुन एउटा विषमता र विभेदीकरण छ, त्यो विभेदीकरणहरू चाहिँ न्यून गर्न सक्नुपर्छ। शिक्षामा भएका चाहिँ विभेदीकरणहरू चाहिँ हटाउन सक्नुपर्छ। व्यक्तिमा भएका चाहिँ आवश्यकताहरू चाहिँ अगाडि बढाउन सक्नुपर्दछ। अनि समसामयिक समाजमा, राष्ट्रमा के कुराको चाहिँ आवश्यकता छ, हामीले कस्तो किसिमको जनशक्तिहरू तयार गर्ने, त्यो कुराहरूलाई चाहिँ सोचेर मात्रै हामीले चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्दछ। र अन्तिममा मैले एउटा मात्रै सेन्टेन्सहरू यहाँ भन्न चाहेँ। जस्तो फरेन कन्ट्रिजहरू, एउटा जोक पनि, जोक होइन यो, तर जोक जस्तै पनि हो तपाईँलाई सुन्दाखेरि चाहिँ। जस्तो युरोपियन कन्ट्रीहरू, पश्चिमी मुलुकहरू किन पङ्चुअल हुन्छन् र अब यो पूर्वेलीहरू किन चाहिँ पङ्चुअल हुँदैन? म पनि ढिलो आएँ, त्यही भएर त्यो प्रसङ्ग पनि जोड्नु खोजेको। किन हुँदैनन् भन्ने कुरो उनीहरूमा चाहिँ त्यो पूर्व जुनीको चाहिँ मतलब हुँदैन कि अब यही जीवन हो मेरो, मैले जे गर्नुपर्छ यही जीवन हो भनेर उनीहरूले काम गरिरहेको छन्। त्यसलाई उनीहरू जति पनि यही जीवनभरि काम गर्ने भएपछि त समय त थोरै हुने भयो, होइन? त्यही भएर समय अनुसार पनि पङ्चुअल हुने कारण चाहिँ त्यो हो। जस्तो हामी त पश्चिमेलीहरू चाहिँ अर्को जुनी छ, यो जुनी नभए अर्को जुनी गरौँला भनेर साँच्छौँ रे। अनि त्यही भएर चाहिँ अहिलेको जुन एउटा स्टेटको चाहिँ त्यो पोलिसीहरू हेर्दाखेरि जब पोलिसी मेकरहरू बस्नुहुन्छ, आफू चाहिँ कसरी चाहिँ एउटा चाहिँ के अरे गाल पाउनुबाट उम्किने, अर्कोले पछि आएको अर्कोले गर्ला भन्ने जुन एउटा मनस्थिति छ, त्यो मनस्थितिको कारणहरूले गर्दाखेरि चाहिँ समस्याहरू चाहिँ आइरहेको छ। र जुन देशमा, मैले अन्तिम शब्दहरू भने, जुन देशमा जन्मँदै कोही सानो र कोही ठुलो हुन्छ भन्ने सोच राखिन्छ भने उसले आजको आधुनिक समाजमा भएका चाहिँ टेक्नोलोजीसँगका प्रतिस्पर्धाहरू, विभिन्न आविष्कारहरू गर्ने कुराहरू, विभिन्न थ्योरीहरू निर्माण गर्ने कुराहरूमा कसरी लाग्छ? त्यो साइकोलोजिकल असर हो। त्यही भएर पनि हामी यो समस्याहरू चाहिँ मुक्ति पाउनुपर्ने आवश्यकता छ। यो सोचहरूबाट बाहिर आउनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दछ। समय दिनुभयो, यो उसलाई धन्यवाद अर्गनाइजर कमिटीलाई।